दिदी बहिनीहरू भरिसके नेपालबाट कुवेत नआउनुहोस्, आइहाले कम्पनीमा आउनुहोस्। आउनुभयो यदि हाउसम्यानमै आउनुभयो भने पनि एमबिसी सम्झेर कदापि उहाँ नजानु होला, नपाउनुको दुःख पाउनुहुन्छ।
एक वर्ष 5 दिनसम्म कुवेत स्थित नेपाली दूतावासको शरणमा रहँदा पनि न्याय नपाएपछि नेपाली युवतीले पोखेको आक्रोश हो। संसदको सामाजिक न्याय तथा मानव अधिकार समितिलाई प्राप्त भिडियोमा उनले आफ्ना थुप्रै पीडा पोखेकी छन्।
भयो तपाईँहरूले बिमारी छौ, टिबी निक्लेको छ अरे, टिबी होस् कि नहोस् त्यसै टिबी हस्पिटलमा हामीलाई धाउन लाउनु भयो, फोकट्याको दबाई खाना हामीलाई लाउनु भयो, फोकट्याको हाम्रो ब्लड नभएको निकाल्न लाउनु भयो।
यी जस्तै वैदेशिक रोजगारीमा गएकी अर्की युवतीको पीडा पनि उस्तै छ। भन्छिन्, हामीलाई काँचो र बासी खाना खुवाइयो।
हामीलाई नमिठो भए पनि पाकेको खाना दिनुहोस् भन्दाखेरि उहाँहरूले के शब्द निकाल्नु भयो भने खाए खा नखाए नखा भनेर पनि भन्नुभयो।
कामदारहरू समस्यामा परेको अवस्थामा उनीहरूलाई आश्रय दिन भनेर विभिन्न मुलुकहरूमा सेल्टरको व्यवस्था गरिएको छ। त्यस्ता सेल्टरमा आएका कामदारको भरणपोषणको जिम्मा इन्सुरेन्स कम्पनीलाई दिने गरिएको छ। जब कामदार सेल्टरमा पुग्छ तब इन्सुरेन्स कम्पनीबाट मोटो रकम असुल्ने बहानामा दूतावासका कर्मचारी र श्रम सहचारीले पीडितको मुद्दा प्रक्रियालाई झनै लम्ब्याउने गरेको पाइएको समितिका सभापति सुशील श्रेष्ठले बताउनुभयो।
सेल्टर नै यस्तो अनियमितताको चाहिने अखाडा बनाएर गएको छ अहिले। त्यो सेल्टर सञ्चालन गर्नुको निम्ति चाहिने एउटा त्यहाँको स्थानीय इन्सुरेन्स कम्पनीलाई ठेक्का दिइन्छ। त्यो इन्सुरेन्स कम्पनीले सेल्टरमा कुनै नेपाली मजदुर चाहिने दाखिला हुने बित्तिकै सर्टेन एमाउन्ट चाहिने त्यहाँको म्यानेजमेन्टलाई चाहिने त्यो एम्बेसी उसले इन्सुरेन्स कम्पनीले दिनुपर्ने हुन्छ र त्यो एमाउन्ट चाहिँ नि केही मात्र त्यो सेल्टरमा बस्ने मजदुरहरूमाथि खर्च गरेर अरू पैसा चाहिँ नि अनियमित ढङ्गबाट चाहिँ नि राखिन्छ। त्यो त्यत्तिको लागि चाहिने त्यहाँ कैयौँ नेपाली मजदुरहरू, पैसा कमाउनु गएको मजदुरहरू चाहिँ नि मुद्दा खेपेर चाहिँ नि वर्षौँदेखि चाहिँ नि सेल्टरमा बसिराखेको उदाहरणहरू पनि छ।
कतिपय रोजगारदाता कम्पनीले पासपोर्ट लुकाउने, कामदारले मागेका बेलामा पासपोर्ट नदिने लगायतका समस्या देखिएको सभापति श्रेष्ठको भनाइ छ। सम्बन्धित देशमा रहेका नेपाली दूतावासहरूको पहिलो दायित्व त्यहाँ रहेका आफ्ना नागरिकको समस्या समाधानमा हरसम्भव प्रयास गर्नु हो, तर पीडितले कर्मचारीकै कारण ठगिनु परेको गुनासो गरेका छन्। यस्तो अवस्था अन्त्यका लागि सम्बन्धित देशका नेपाली दूतावासले गरेको कामबारे आम जनतालाई जानकारी दिने दायित्व सरकारको हो। अन्यथा यस्तै अवस्था रहे विदेशी भूमिमा पनि राज्यले नागरिकप्रति अपमान गरेको ठहरिनेछ। इमेज समाचारका लागि दिलीप पोखरेल र सञ्जीव बगाले, काठमाडौँ।